धेरै छ यार हिउँ त, कति हिउँ परेको। ऊ पर तपाईँहरूले देख्नुभयो होला, परतिर गाडीहरू रोडमा फसिरहेछ, गाडीहरू फसिरहेछ, गाडी नै हिँडेको छैन। यहाँ माथि ठुलो हाइवे पनि बन्द छ, आज रातभरि नै बन्द थियो यो। पुरै हिउँ चाहिँ धेरै परेको छ, 2-3 दिन भयो लगातार परेको परेकै छ, एकछिन रोक्ने पर्ने रोक्ने पर्ने भएर। गाडीहरू सुनसान छ, कतै चलेको छैन। हेर्नु पारीको बाटो पुरै बन्द छ, बाटो कहाँनिर छ थाहै छैन। त्यहाँ एउटा गाडी आएको छ, त्यो पनि फसेर बस्यो, दुईवटा रहेछ, दुईवटा फसेर बसेछ। मान्छेहरू सोर्दैछ हिउँ बाटोतिर, सोरेर साध्यै छैन। अब यति बाक्लो हिउँ छ कि यति धेरै हिउँ छ, सोरेर साध्यै लाग्दैन। यो साबेलले फालेर धकेलेर साध्यै छैन, यो लोडरले नै सोर्नुपर्ने स्थिति छ। अब म लोडर स्टार्ट गर्दैछु। गाह्रो छ हौ, गाह्रो छ चिसोमा कति सोर्नु। हिजो पनि टन्नै सोर्यो, 2 घन्टा जति त हिउँ सोरेर बित्यो हिजो। आज फेरि यस्तै हालत छ। काम कता गर्ने के गर्ने मेलो मेसो छैन, हरायो हिउँले गर्दा। हेत्तेरिका सेड्युलै खराब भयो नि त पुरै, कामको मेलो मेसो हरायो हिउँले गर्दा। कताबाट सुरु गर्ने के गर्ने हिउँले गर्दा। यो हिउँले गर्दाखेरि यहाँ गाडीसाडी चलाउन मिल्दैन। विदेश जाने नेपालीहरूलाई जता गए पनि सेक्ने मात्रै छ। अब यता गल्फ कन्ट्रीतिर जाने साथीहरूलाई तातो त्यहाँको वातावरणले सेक्छ, तातो घामले सेक्छ, गर्मीले। अब यता कोरियातिर जापानतिर हुने साथीहरूलाई हेर्नु, यसरी हिउँले सेक्छ। आखिर नेपालीको भाग्य त सेक्ने नै हो नि, जता गए नि सेक्ने हो, जहाँ गए पनि सेक्ने हो। कतै तातोले सेक्ने, कतै चिसोले सेक्ने। ऊ परतिर देख्नुभयो होला गाडीहरू फसेर सोर्दैछ मान्छेहरू, गाह्रो छ, पुरै बाटो बन्द छ त्यहाँ पनि। त्यहाँ एउटा ठुलो बाटो छ, बाइपास बाटो, त्यो पुरै बन्द छ। स्थिति यस्तो छ यहाँतिरको हेर्ने हो भने, हेर्नुहोस् स्थिति यस्तो छ। के हो, हेर्दा त रमाइलो लाग्छ, हेर्दा रमाइलो लागे पनि काम गर्न गाह्रो छ। परतिर केही केही सोरेको अवस्था छ, सोर्दैछ मान्छेहरू। ल यस्तो छ, लगातार 2-3 दिनको हिउँ चाहिँ हिजो यति धेरै थियो, सोर्यो, फेरि आज हो 20-30 सेन्टी जति परेको छ। अब यो नसोरौँ भने यो जमेपछि पुरै आइस भएपछि झन् गाह्रो हुन्छ, एकदम चिप्लेर न मान्छे हिँड्न हुन्छ न गाडी। यो अहिले फ्रेसमा सोर्यो भने चाहिँ समस्या हुँदैन, जमिसकेपछि त एकदम गाह्रो हुन्छ यो। त्यही भएर अहिले फ्रेसमा सोर्नुपर्छ यो। खास गरी यस्तोमा गाडी चलाउँदा चाहिँ एकदम केयरफुल हुनुपर्छ, चिप्लिन्छ, साह्रै चिप्लिन्छ गाडीहरू, त्यो भएर एकदम केयरफुल हुनुपर्छ। आफूले भनेको ठाउँमा मोड्न सकिँदैन गाडीलाई, त्यो भएर एकदम होसियार ड्राइभिङ चाहिँ एकदम होसियार गर्नुपर्छ। अब अहिले यही ठाउँमा मैले गाडी ल्याउनुपर्छ, नत्र यो सोरेन भने अहिले चिप्लेर कता ठोकिन्छ। एउटा कुरा चाहिँ कोरिया आउनुभन्दा पहिले नेपालमा त्यो भैँसेपाटीमा तालिम दिएछ कि, तालिम यहाँ भैँसेपाटीमा 3-4 दिन कति होइन, त्यहाँ चाहिँ कोरियामा पिसाब गर्दा गर्दै जम्छ भन्थ्यो कि त्यहाँ टिचरहरूले, सरहरूले। अनि त्यहाँबाट त्यो सुनेर चाहिँ केटाहरू मुटु दह्रो बनाएर आएको हुन्छ कि कोरिया आउँदाखेरि। अनि पुरा मेन्टल्ली प्रिपेयर भएर आएको हुन्छ के। त्यो भएर त्यही तालिमले गर्दा चाहिँ अलि कोरियामा सजिलो हुन्छ। ल, नयाँ आउने साथीहरूले पनि त्यहाँ चाहिँ यस्तो ट्रेनिङ चाहिँ लिएर आउनुपर्छ है। यस्तो तालिमहरू चाहिँ त्यहाँबाट लिएर आउनुपर्छ। अरू त केही काम लाग्दैन त्यहाँको तालिम। त्यही मुत्दा मुत्दै जम्छ भनेर मेन्टल्ली प्रिपेयर गराउने मात्रै हो। मुत्दा मुत्दै जम्छ त्यहाँ त। पिसाब फेऱ्यो कि त्यहाँ सिधा त्यो पिसाबको धारो नै जम्छ भन्ने कुरो चाहिँ सुनेर आउनुहोस्। त्यो चाहिँ एकदम यहाँ काम लाग्छ। त्यो एउटा काम लाग्ने, अरू त केही पनि काम लाग्दैन त्यहाँको ट्रेनिङ है। यस्तो छ साथी हो। यसरी त्यो तालिम चाहिँ मलाई चाहिँ अहिले आएर काम लागेको छ है। अहिले मात्र होइन, यो त वर्षै पछि काम लाग्छ लाग्न त। लु हेर्नुहोस् त, हिउँको थुप्रो। मैले हान्दैछु, फाल्दैछु, परिरहेछ, फाल्दैछु, परिरहेछ। भाइ, 재미있어요? 그렇지. ल, हाम्रो गोर्खे राईबहादुर भाइ पनि यहाँ दह्रो हिउँ सोर्दैछ। कस्तो फिलिङ भइरहेछ भाइ?
हिउँ देख्दै रिस उठ्नु थालिसकेको छ यार।
अब चाहिँ भएन, हातले सोरेर भएन। अब म यो लोडरले नै फाल्नुपर्ने स्थिति आयो। हातले भएन, धेरै सक्दैन हातले त। होइन। गाह्रो छ। लोडर पनि आधा घन्टा भइसक्यो मैले स्टार्ट गरेर राखेको। अहिले आधा घन्टामा पनि 10 डिग्री पुग्दैन इन्जिन टेम्परेचर, यस्तो चिसोमा। अब लोडर पनि चिप्लेर चिप्लेर कता गइरहेछ, बाटो पनि देखेको छैन मैले। हो, यो बेच्न पाए चाहिँ मैले धेरै पैसा कमाउँथेँ होला यार। यो किन्ने मान्छे भए चाहिँ धेरै पैसा कमाउँथेँ होला मैले।
ओके।